गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। अब यो सृष्टिको अधिनायक, सृष्टिको अध्यक्ष देवी, शक्ति, शक्ति विधाता, शक्तिको विधाता देवी। देवी सबैकी माता हुन्। या देवी सर्वभूतेषु प्राणी माता समस्थित नमतस्यै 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 नमो नमः। देवीको त्यति ठुलो महत्त्व छ। न मन्त्रो न यन्त्रो तदपि च न जाने स्तुतिमहो न ता ध्यानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने माता तदनुसरणं क्लेशहरणं। देवीको महत्त्व त्यति छ। देवी भनेको सबैकी माता, आमा। विधेर ज्ञानेन द्रविण विरहेण लतसया विधेया शक्या त्वं तव शरणयोर्योर्च्युतिरभूत् तदेतत् क्षन्तव्यं जननि सकलो धारिणि शिवे कुपुत्रो जायते कजितपि किमा कुमाता न भवति। आमा कहिल्यै पनि सन्तानको लागि कुभलो चिताउने हुँदैन। सदा सन्तानको लागि आमाले क्षमा गर्नुहुन्छ। सकेसम्म आमाले क्षमा गर्नुहुन्छ। आमा कहिल्यै पनि सन्तानको लागि कुपुत्रो जायते कचितपि कुमाता न भवति, कहिल्यै पनि आमाले सन्तानको लागि अहित सोच्नुहुन्न। यो देवी भागवतमा यसरी भनिएको छ। त्यो कारणले गर्दाखेरि आमाको त्यति ठुलो महत्त्व, देवी भगवती माताको त्यति ठुलो महत्त्व छ, त्यत्रो आशीर्वाद प्राप्त छ। जीव अग्निर्मूर्धा चक्षु चन्द्र सूर्यौ दिशा क्षेत्रे वागिवृत्तास्य वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होष सर्वभूतान् भूतात्मा। तिम्रो यो मस्तक भन्छ नि, मस्तक, मस्तिष्क, तिम्रो मस्तक चन्द्र सूर्य बनोस् जस्तो बनोस्, सबैतिर देख्न सक्ने तिम्रो मस्तक विचार सबैतिर देख्न सक्ने बनोस्। तिम्रा नेत्र, आँखा, दिशा, चारै दिशा देख्न सक्ने बनुन् तिम्रा आँखा। दिशा क्षेत्रे वागिवृत्तास्य वेदा, तिम्रा नेत्रले चारैतिर देख्न सक्ने बनोस्। वायु प्राणो हृदयं विश्वमस्य, तिम्रो प्राण, जुन प्राण छ नि, प्राण सास फेरिरहने प्राण, वायु वृत्तास्य वेदा, वायु जस्तो छ यो जगतको वायु, त्यस्तै तिम्रो प्राण बनोस्। तिम्रो प्राण, यो प्राण नै हो वायु, त्यस्तो वायु तिम्रो प्राण हो। अनि पद्मम पृथ्वी होइछ सर्वभूतान्तरात्मा, तिमीबाटै यो जगतको सृष्टि भयो, सृष्टि बन्यो। यो जगतको सृष्टि तिमीबाट बन्यो र तिमी नै यो जगतको सृष्टिकर्ता हौ। तिमी ईश्वरको अंश हो नि त, त्यसर्थले तिमी सृष्टिकर्ता हौ।
ईश्वर अंश जीव अविनाशी, तिमी सृष्टिकर्ता नै हौ, तिमी नै हौ यो सारा जगत बनाउने। तिमी ईश्वरको अंश हौ, तिमीबाट यो जगतको सृष्टि भएको हो। परमात्माले यसरी व्याख्या गर्नुभएको छ। कसले? देवीले आफ्नो सन्तानको लागि तिमी नै यो जगतको सृष्टिकर्ता हौ। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका तिमी हौ, अरू कोही पनि छैन। सृष्टिकर्ता तिमी, परमात्माको अंश तिमी। अंश भनेको अंशको अंशी, ठुलो अंशको सानो टुक्रा तिमी नै हौ। भनेपछि तिम्रो लागि यो जगत त्यति महत्त्वपूर्ण छ, तिमी त्यति सर्वशक्तिमान छौ तिमी। त्यसकारण तिमी यस्तो चिज हौ। यो कसले भन्यो भने मुण्डकोपनिषदले यो कुरालाई प्रष्ट गरिसकेको छ है। मुण्डकोपनिषद 2.1.4 यसले प्रष्ट गर्यो। अब तिमी एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। तिमी त त्यस्तो पो हौ त, विश्व ब्रह्माण्डमा व्याप्त रहेको तिमी जगत सृष्टिकर्ता, प्रत्येक भूत पदार्थको कण कणमा भएको तिमी हौ, त्यस्तो सर्वशक्तिमान तिमी। अब त्यस कारणले तिमी यो जगतको सृष्टिकर्ता, तिमी त्यत्रो महान हौ भनेर परमात्मा माताले आफ्नो सन्तानलाई त्यसरी अर्ती दिन्छन्। यी माताले त्यसरी अर्ती दिँदैछन् यी माताले। भनेपछि अब तिम्रो त्यत्रो महानता शक्ति छ। स्वयं ब्रह्मा स्वयं विष्णु, स्वयं ब्रह्मा स्वयं विष्णु, स्वयं इन्द्र स्वयं शिव, स्वयं विश्वमिदं सर्वं स्वात्मानन्द नन्दन किञ्चन। तिमी नै ब्रह्मा, तिमी नै विष्णु, तिमी नै शिव, सबै तिमी, मेरो सन्तान तिमी, तिमी सर्वशक्तिमान तिमी। यो देवीको आशीर्वाद हो, यो देवीको आशीर्वाद हो। यो देवीले यसरी तिमीलाई यस्तो सर्वशक्तिमान बनाएकी छन्। देवीले यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते, यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते, येनेदि धार्यते चैव तस्मै ज्ञानात्मने नमः। तिमी हौ, अरू कोही होइन, तिमी नै हौ त्यस्तो सर्वशक्तिमान तिमी हौ। तिम्रो निम्ति सबैले के गर्छन् भने स्वस्ति न इन्द्रो विश्वसर्वा, स्वस्ति न पूषा विश्वदेवा, स्वस्ति न छात्रो अरिष्टनेमि, स्वस्ति नो बृहस्पति दधातु। तिम्रो निम्ति सबैले यसरी आशीर्वाद लिइरहेका छन्। तिमी हौ भन्ने आमाको आशीर्वाद छ। आमाको त्यो आशीर्वाद छ। यो कुनै काल्पनिक होइन, यथार्थ हो। आमाको त्यो आशीर्वाद छ। पृथिव्यं पुत्रास्ते जननी भव सन्ति सरला, परम ते सम्मध्ये विरलतलोहं तव सुत, मदीयोऽयं त्याग समुचित विदं नो तव शिवे, कुपुत्रो जायते कजिदपि कुमाता न भवति। तिमी त त्यस्तो हो नि, त्यस्तो हो नि तिमी त। आमाले भन्छन् तिमी त्यस्तो हो, कहिल्यै पनि तिम्रो निम्ति आमा दुश्मन पराय हुन सक्दिनन्।
पराए हुँदै हुन्न, त्यस्ती हुन् आमा। त्यसकारण तिमी ती आमाको निम्ति सदा सदा तिमी ती आमाको निम्ति तिमी सदा सदा यसरी यसरी बस। तिमी यस्तै हुन्, ती आमा यस्तै हुन्, आमाले यसरी आशीर्वाद दिएकी छन्। तर आज आएर जीव यसरी तडपिएको छ किन? त्यस्तो शक्ति हुँदा हुँदै यो जीव आज यसरी तडपियो, किन तडपियो? किन तल झर्यो? किन गयो तल, भाँसिन किन पुग्यो? प्रश्न यही हो, प्रश्न यही हो। किन भाँसियो, किन तल झर्यो? यो जीवको त्यो दुर्दशा किन भयो? यो जीवको त्यति तल निकृष्ट तल्लो सोचमा किन पुग्यो? किन आफ्नो अस्तित्व जोगाउन सकेन? यही हो मूल प्रश्न, यही हो। यसैलाई समाधान गर्नु छ। किन सकेन? किन यस्तो महत्त्वाकांक्षी बन्यो? किन लोभ, काम, क्रोध, लोभ, मोह, अहङ्कारमा फस्यो? किन फस्यो? काम, क्रोध, लोभ, मोह, अहङ्कारमा किन फस्यो? किन यसरी यो अवस्थामा पुग्यो? त्यो त जीव त होइन, जीवको त्यो लक्षण त त्यो हुँदै होइन। काम, क्रोध, लोभ, मोह, अहङ्कारमा फस्यो, पञ्चतत्त्वमा फस्यो, त्यो जीवको लक्षण होइन। जीवभन्दा धेरै तल गिर्यो, धेरै तल खस्यो। त्यसो हुँदाखेरि यो किन भयो? यो प्रश्न यही हो। ये छन् शास्त्र धेरै, किन पढ्दिँदैनौ? विचार नौला किन छर्दिँदैनौ? छन् राम्रा कर्म किन गर्दिँदैनौ? त्यस्तो नै हो भने के काम बाँच्छौ? के काम बाँच्छौ? तिमी बाँच्न काम छैन भनेर कविले यसरी पनि भनेका छन्। कवि भन्नुहुन्छ धेरै छन्, किन गर्दैनौ? गर, राम्रा कर्म गर। तर यो जीव धेरै तल गिर्यो, धेरै तल गिर्यो। जीव भाव बन्यो, भाव जीव होइन यो, यसलाई जीव भन्न मिल्दैन। यो जीव भाव बन्यो, जीवभन्दा धेरै तल बन्यो। हेर्नुहोस् त आज जीवको दुर्दशा, जीवको गति। जीव त्यस्तो हुन्छ, ईश्वरको अंश त्यो हुन्छ। आज तडपिएको छ, भड्किएको छ, सबैले आहारा बनाएर खाएका छन्। समुद्रमा सामुद्रिक जनावरले खाएका छन् आहारा बनाएर, अग्निबाट जलेर मरेका छन्, जङ्गली जनावरले आहारा बनाएर खाएका छन्। छ संसारमा छन्, संसारभरि छिरेलिएका छन्, तमाम छन्, छटपटिएका छन्, छटपटिएका कोही छैन शान्ति। मन शान्त छैन, मनको पछि दगुरो, आफूलाई आफूलाई भुल्यो। के छ यसको दबाई? किन भुल्यो? प्रश्न यही हो। यो जीव किन तल झर्यो? यो जीव भावमा आउँछ कसरी? यो जीव भावमा पुग्यो, जीव होइन, जीव भावमा पुग्यो। यो जीवलाई, यो जीव भावलाई जीवमा कसरी ल्याउने? आजको मूल उद्देश्य यही हो। यसैको लागि पाप कर्मतिर लाग्यो। काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी गुणहरूबाट मा चुर्लुम्म डुब्यो। मन, बुद्धि, चित्त अहङ्कारको पछि लाग्यो। त्यसर्थले त्यो अवस्थामा स्वयं परमात्मा के भन्नुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदधर्मस्य तदात्मानं सृजाम्यहम् पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म स्थापनाको लागि म युग युगमा जन्म लिन्छु है। जब यहाँ धर्मको विलय हुन जान्छ जब मान्छेले आफ्नो अस्तित्व भुल्छ, जीवले आफ्नो अस्तित्व भुल्यो, पशुले भुलेको छैन, पन्छीले भुलेको छैन, वरिष्ठ बुद्धिजीवी मानवले भुल्यो। यति ठुलो क्षमता यहाँ राख्दिँदा राख्दिँदै भुल्यो। त्यस कारणले म बेला बखतमा अवतार धारण गरेर त्यसको चाहिँ के अरे दिमागलाई धुनी काम गर्नु पर्यो, वास गर्ने काम पर्यो। वास भन्छ नि, धुनी, सफाइ गर्ने। त्यो गर्नको लागि म अवतार धारण गरेर आउँदैछु। धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे, म युग युगमा आउँछु भनेर स्वयं परमात्मा, परमात्मा त यही हो। यो जीव धारण गरेको त यो गयो, यो जब यो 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 देह धारण गर्यो गयो, तल गिर्यो, के को लागि गिर्यो? यही हो। त्यसको लागि अब धर्म स्थापनाको लागि यो मायाको पन्जामा पर्यो। मायाको पन्जामा परेको हुँदा आफ्नो स्वरूपै भुलिदियो। अब यो के छ, यसले आफ्नो स्वरूप भुल्यो, म को हुँ भन्ने भुल्यो। को हो तपाईँ? यसको परिचय दियो, यसको परिचय यहाँ यावतसित सोध्नु तपाईँ को हो भन्दा यसको परिचय दिन्छ, यसको यो थुप्रोको परिचय दिन्छ। थुप्रो हो, भोलि गइहाल्छ, हेर्दा हेर्दै जान्छ। के को परिचय नि? म अहं ब्रह्मास्मि भन्यो, म त ब्रह्म हुँ नि, यो थुप्रो होइन, यो त छोडिहाल्छु भन्ने भुल्यो छैन। त्यसको बुद्धि, त्यसको क्षमतामा त्यो कुरो हराइसक्यो। त्यसको मनस्पटल यो यहाँ क्षमता छ भन्ने कुरो भुल्यो। त्यसको मनस्पटलमा म परमात्माको अंश हुँ भन्ने भुल्यो छैन। त्यसर्थले दुःख पायो, त्यसर्थले त्यो अवस्था हुन पुग्यो। त्यसकारण अहिलेको अवस्था भनेको के हो भने, अहिलेको अवस्था शास्त्र के भन्छ भने विदितबाट अविदिततिर यसलाई पुर्याउनु, डोर्याउनु परेको छ। विदित संसार अविदिततिर डोर्याउनु पर्यो, पुर्याउनु पर्यो, यता फर्काउनु पर्यो, यता फर्किएको मुखलाई यता फर्काउनु पर्यो, यता फर्किएको मुखलाई यता फर्काउनु पर्यो। यसरी अविदितबाट विदिततिर फर्किनु पर्यो। यसमा के छ? दोष छ। यो जीव दोष छ। अब भनेको छ नि, यो जीव कस्तो हो? यो जीव अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम। त्यो जीवको रथ हो यो। ल हेर्नुहोस्, भनेको छ नि त, यो त कुनै गलत होइन, यो जीवको रथ हो। अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम, जीवको रथ यही हो। त्यसकारण यो रथ कहाँ जाने रथ, कहाँ जाने रथ, यो जीवलाई कहाँ लाने? घुमाउने, संसार घुमाउने। संसार मात्रै होइन, सबै ठाउँमा घुमाउने। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला सहर घुमाउने। के सहर हुन्, कस्ता सहर हुन्? ठुल्ठुला सहर, ठुला ठुला सहर घुमाउने। त्रिपुर, तिनवटा पुर, तिनवटा पुर, ठुल्ठुला सहर। कुन हुन् तिनवटा सहर? कुन सहर हो तिनवटा पुर? ठुल्ठुला कुन सहर हुन्? जाग्रत रूपी सहर एउटा। यो जाग्रत छैन? कहाँ कहाँ छ जाग्रतको सहर? जहाँ जहाँ उज्यालोले जहाँ भेट्छ त्यो सबै जाग्रतको सहर। अर्को सुसुप्ति, स्वप्नरूपी सहर, स्वप्नरूपी सहर, स्वप्नको जगत घुमाइदिन्छ। अर्को सुसुप्ति रूपी सहर, सुसुप्तिको सहरमा घुमाइदिन्छ, त्यो सहरमा घुमाइदिन्छ, त्यस्तो सहर छ, त्यो सहरमा घुमाइदिन्छ। त्यही भनेको छ, अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम।
धनुरी तस्यम प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। हेर है, भुल्यो भने, बाटो बिरायो भने, हिँड्न जानेन भने त्यो अवस्थामा एउटा सर, धनुकाँड, धनु गोली त्यो रथमा राखिएको छ। धनुरी तस्यम प्रवणम पठन्ति, त्यो धनु राखिएको छ। सरम तु जीवम परमेव लक्ष्यम, त्यो जीवले त्यो धनुलाई छोडिदियो भने परमात्मामै पुर्याइदिन्छ विधिवत। त्यस्तो धनु छ त्यो रथमा। यो रथ क्या, यो रथ अष्टादश प्राण मधर्म धर्म चक्रे विमानव रथिनम चाहिँ जीव। यो रथमा त्यस्तो धनुरी तस्यम प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। त्यही पनि छ यो यसमा धनुरी तस्यम प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम। परमात्मालाई भेदन, परमात्मासित भेट गराउने एउटा धनुकाँड छ, त्यसलाई पेट्ट अठाएर छोडिदेऊ, पुगिहाल्छ वहीँ। त्यति पनि छ व्यवस्था। तर भुल्यो भुल्यो, गयो गयो गयो, के गर्ने हो? त्यसलाई त्यो शास्त्र भन्छ अविदितबाट विदिततर्फ पुर्याउने प्रयत्न गर्नुपर्छ, विदिततिर पुर्याउनुपर्छ। कसरी पुर्याउने? सबै ठाउँमा सर्वभूतेषु गुण सर्वसाक्षी सर्वभूतान्तरात्मा एको देव सर्वभूतेषु गुण सर्वसाक्षी सर्वभूतान्तरात्मा एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूत भूतो विधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेताश्वतर उपनिषदले भन्यो सबै ठाउँमा छ, यो सबै ठाउँमा व्याप्त भएको छ। त्यस्तो पनि भुल्यो भने यो रथमा एउटा सर छ, धनु छ, त्यो धनुको बटन दबाएर छोडिदेऊ, परमात्मासित पुगिहाल्छ। त्यो पनि भुल्यो। त्यसर्थले अब के गर्नु पर्यो? विदित भनेको जगत, जगत मायाको खेल, मायाको प्रदाह, मायाको प्रभाव, त्यस्तो किसिमको एउटा अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कार्यानुमेधा कार्यानुमेया सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते। मायाको शक्ति, मायाको शक्ति त्यस्तो छ। के हो के हो? रद्यानुविद्या त्रिगुणात्मिका परा, त्यस्तो कार्यानुमेथा सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते अव्यक्त नाम्नी परमेव शक्ति। परमात्माकी शक्ति प्रकृति अव्यक्त, व्यक्तै गर्न नसक्ने, तिनको कारणले गर्दा त्यो जालमा परेर फुटु फुटु पर्यो। यो जीव कस्तो जीव? अघि भनेको जीव, यो जीव अघि भनेको जीव त्यहाँ गएर भसियो भसियो। ल हेर्नुहोस् है, भसियो गयो। अब थाहै छैन अब यसमा त के छ के छ, त्यहाँ भाँसिएको हुँदाखेरि यो यसमा तपाईँको यो दोषहरू छन्, भ्रमदोष। त्यो मायाको जालमा परेको हुँदाखेरि भ्रममा पऱ्यो, भ्रम। म निदाएको छु कि बिउजेको छु अहिले?
लौ न भनिदिनु पर्यो, त्यही पनि थाहा छैन। निदाएको छ कि बिउजेको छ त्यो पनि थाहा छैन। अब म मेरो पेट भोकै छ कि खाना खाएको हो मैले, म यता पूर्व जाँदैछु कि उत्तर जाँदैछु, थाहै छैन। म सपनामा छु कि विपनामा छु, म खानाको लागि बाँच्ने कि बाँच्नको लागि खाने, खोइ मलाई थाहा छैन। त्यस्तो जीवको गति दशा। उठेर बिउजने कि बिउजेर उठ्ने, खोइ मलाई थाहा छैन। उठेर बिउजने हो कि बिउजेर उठ्ने हो, ल त्यस्तो जीवको दुर्दशा। ल हेर्नुहोस्, तपाईँको परिचय यस माटाको मात्रै परिचय, जीवले के को परिचय दिन्छ? एकचोटि हनुमानजीलाई रामले सोध्नुभयो त, तिमी को छ भित्र? भित्र बसिराखेका थिए कुटीभित्र। र रामले हनुमानजीले भनिदिनु भयो, धियदष्टा तु दासो हुम जीवदष्टा, धियदष्टा तु दासो हुम जीवदष्टा तु ध्वंसकम आत्मदष्टा तु मे बाहुम इति मे निश्चयामति। ये भगवान कसलाई सोध्नु भएको? तपाईँले कसलाई सोध्नु भएको? यो देहको देहलाई सोध्नु भएको भने म त दास हुँ, तपाईँ मालिक हो। होइन जीवलाई सोध्नु भएको भने तपाईँ भगवान हो, म भक्त हो। होइन आत्मालाई सोध्नु भएको भने तपाईँ जो हो म त्यही हो। ल तपाईँको मतिले, तपाईँको विचारले, तपाईँको विवेकले जे ठहर्याउँछ त्यही भन्नुहोस्। हनुमानजीले भनिदिनु भयो। त्यो भुल्यो छैन, यहाँभित्र एउटा शरीर मात्रै हो, अरू केही पनि छैन। यही शरीर मात्रै, अरू केही छैन यहाँ, अरू केही छैन, अरू केही पनि छैन, यही शरीर हो, अरू केही छैन। ल हेर्नुहोस् त्यहाँ त्यस कारणले भुल्यो छैन, यही शरीर हो, अरू केही पनि छैन। यहाँभित्र के के छ थाहा छ? छैन, छैन। यो पञ्चभूत, सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, मन बुद्धि चित्त अहङ्कार, अन्तस्करण, त्रिगुण, के के छ के के छ थाहै छैन, भन्नै सकेन। त्यसकारण के भन्छ? यावत जीवत सुखम जीवित ऋणम कृत घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कृतम यावत जीवित सुखम जीवित ऋणम कृत घृतम पिबेत। कहाँ यो लफडा, कहीँ के गर्ने के नगर्ने बन्या छ, हिँड्या छ, खास छ, डुल्या छ। मायाको फन्दामा परेर, मायाको जालमा परेर, मायाको पछ्यौरा ओढेर, मायाको पछ्यौरा फाल्न नसकेर नरकवासी भयो। ल किम वदन्ति सत्यम यामतिर। ल हेर्नुहोस्, त्यस्तो किसिमको हुन पुग्यो, भुल्यौ। र यही त्यसै कारणले त्यसलाई अब के गर्नु पर्यो? अविदितबाट विदिततिर पुर्याउनु पर्यो। संसारबाट झिकेर अविदिततिर पुर्याउनु पर्यो। अब सबै ठाउँमा परमात्मा छ भनेपछि यसमा कहाँ छ त परमात्मा? यो त कलम हो, जड हो, सबै जडमा म घुसेको छु। सर्वभूतान्तरात्मा सर्वसाक्षी केवल निर्गुणस्य। यसमा कहाँ छ त निर्गुण? निर्गुण ब्रह्म यसमा कहाँ छ त? ल देखाउनु पर्यो, परेन? पर्यो। विदितबाट अविदिततिर पुर्याउनु पर्यो। संसार छ, जगत छ, श्रीमती छ, छोराछोरी छन्, मान्छ एउटा विद्वान गुरु छोराछोरी भनेका गलाका पासा हुन्, श्रीमती भनेका गलाका पासा हुन् भन्छन्, प्रवचन गर्छन्, गलाका पासा मलाई नरक पार्ने यी हुन् श्रीमती छोराछोरी। अनि श्रीमतीलाई ल गुरुज्यू, गुरुआमालाई लिएर म अब अलि दिन लिएर जान्छु, आमालाई लिएर आमाको माइततिर लिएर जान्छु।
भन्ने भने यो हुन्न हुन्न हुन्न, एकछिन पनि हुँदैन, एक घन्टा हुँदैन। ल त्यो गलाको पासा भन्छ, छोड्न एक मिनट पनि हुन्न अरे, हुँदै हुन्न, यहीँ छोड्न पर्छ, म लानै दिन्न। ल गलाको पासा नि भन्ने छोड्नै नसक्ने, के भएको यो? कि नभन्न पर्छ? होइन भने किन छोड्न नसकेको? छोराले विदेशबाट पैसा पठायो, केही पनि छैन यहाँ, केही छैन केही छैन भनेर छोराले उहाँ महिनाको 50,000 खुरु खुरु बुवालाई पठाइदिरहेको छ। बुवा केही पनि छैन, संसार केही होइन केही होइन। त्यो छोराले पठाएको महिनाको 50,000 मेरो खातातिर हालिदिए भाइ, कहाँ हुन्छ, मान्दै हुँदैन। ल गलाको पासा नि भन्ने, फेरि हुँदैन नि भन्ने, के हो यो? बुझेको हो? होइन, छोड्न सकेन। अब के गर्ने भन्दा विदितबाट अविदिततिर लान यहाँ कहाँ छ ब्रह्म? कलममा, यसबाट गर्न पर्यो। अब यिनलाई बिस्तारै छ, संसार छ, श्रीमती छ, छोराछोरी छन्, सबै छ। अब जडलाई जड चाहिन्छ, चैतन्यलाई चैतन्य चाहिन्छ। यो जडलाई भोक लाग्यो भने खानेकुरा दिनपर्छ। प्रत्येक गाँसमा तुष्टि पुष्टि सन्तुष्टि हुन्छ, खुसी हुन्छ। तिर्खा लाग्यो भने पानी पिउन दिनपर्छ, खुसी हुन्छ, सन्तुष्ट हुन्छ। भन्दै भन्दै विदितबाट अविदित, विदितबाट अविदिततिर लान पर्यो। कलममा कहाँ छ त? यसमा यो जड तत्त्व हो। अब यसमा के छ? पुरुष र प्रकृतिबाट बनेको छ है यो जगत, एउटा पुरुष एउटा प्रकृति। अब पुरुष भनेको अविदिततिर लाने, विदिततिर लाने भनेको प्रकृति, प्रकृतिले घुमाइरहेको मायाले। अब मायाको यहाँ के छ त चिन्ह? यो सबै वस्तु मायाको, जड वस्तु मायाको। अब पुरुषको के छ त? यसको नाम कलम प्रकृतिबाट आयो। यो जड वस्तु प्रकृतिबाट आयो, यसको नाम पुरुषबाट आयो, नाम पुरुषबाट आयो, कलम पुरुषबाट आयो, यो देखिएको स्वरूप प्रकृतिबाट आयो। यहाँ त आयो, यहाँ के आयो त नि? यहाँ के आयो? प्रकृतिबाट आयो। के आयो? प्रकृतिबाट यहाँ आयो घोर र मूढ वृत्ति। यहाँ घोर र मूढ, घोर र मूढ वृत्ति भनेको के हो? म खाउँ मै लाउँ सुख सयलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनी दारा दस्ने अबुझ साठदेखि छकपरी चिता कितका छाडी अब यसित हाँस्यो मरिमरी। त्यस्तोमा पुर्याउने प्रकृतिको खेल छ, मायाको खेल छ। ऋणम कृत्वा घृतम पिबेत यावत जीवत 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 सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कृत भन्दै कहाँ पुर्याउने? सुख संयलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भन्नेमा पुर्याउने को? प्रकृति। यसमा पुरुषको के छ त? कहाँ के छ त? यसमा यो शरीरमा के छ, कहाँ छ भनेर विचार गर्दाखेरि यसमा छ प्रकृतिबाट आएको कुरा, यसमा छ घोर र मूढ वृत्ति भनियो नि, प्रकृतिबाट घोर र मूढ वृत्ति। अब पुरुषबाट के आयो? सदंश र चिदंश। सदंश र चिदंश भन्ने पुरुषबाट आयो। सदंश भनेको के हो? म लोभी छु, सदंशले जान्यो मैले मेरो रूप धारा चिन्न पर्छ। म परमात्माको अंश हो, म जीव नै हो, म जीव नै हो, म परमात्माको अंश हो। यो मायामा भुल्ने म होइन। सदंश पुरुषबाट आएको सदंशले भन्यो, जान्यो। अब चिदंशले के भन्छ? छोड्न पर्ने थियो, छोड्न सकेको छैन, छोड्नै पर्थ्यो, छोड्न सकेको छैन, छोड्न पर्थ्यो, छोड्न सकेको छैन। मायामा भुल्न हुँदैन थियो, भुल्न हुने थिएन, तर भुलेको छु, बुझेको छ। कसले बुझिने काम भएको छ? पुरुषबाट। त्यसर्थले पुरुषले त्यो कुरो सदंश र चिदंश त्यसरी आयो पुरुषबाट। अब घोर र मूढ वृत्ति संसार जगत सँगै जानुपर्छ, सँगै सँगै, छुट्टा छुट्टै जान सकिन्न, सक्दै सकिन्न। अब के गर्ने त नि? संसार छ, तिमी छौ, म छु, सबै कुरा छ। भन्दै भन्दै जाऊ, अगाडि जानुहोस्। तिमी पनि छौ, म पनि छु, संसार पनि छ। खान पर्छ, खाँदाखेरि यो जडलाई जड तत्त्वले खाँदा सन्तुष्ट हुन्छ, पानी पियो भने सन्तुष्ट हुन्छ, कार्यकारिता हुन्छ, सन्तुष्टि, तुष्टि पुष्टि सन्तुष्टि हुन्छ। त्यस अर्थले त्यो पनि नभई हुँदैन, यो पनि नभई हुँदैन। जाड भयो, कपडा ओढेपछि, कपडा लाएपछि सन्तुष्ट हुन्छ, गर्मी हुन्छ, गर्मीमा पङ्खा लायो भने ठन्डा हुन्छ, शीतलो हुन्छ। यो पनि चाहियो, त्यो पनि चाहियो भन्दै भन्दै गइसकेपछि अब के गर्ने? अन्तिममा स्वप्न देखिन्छ। त्यसै कारणले भन्यो स्वप्न देखिन्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ, निन्द्रा लाग्छ, संसार जाग्रतमा घुमिन्छ, विश्व तेजस अनि स्वप्नमा मान्छे पुग्छ, निन्द्रा लाग्छ, निदाइन्छ, अनि सुसुप्तिमा जान्छ। सुसुप्तिमा पुग्दाखेरि पनि है मस्ती निदाएँ, आज म मस्ती निदाएँ, ओहो मस्त, यति थकाइ लागेछ, म यति निदाएँ थाहै पाइनँ। निदाएको थाहा पाएर छ नि कसैले, कसले थाहा पाएर त मस्ती निदाएको भन्यो, सपना देखेको भन्यो, कसले थाहा पाएर त? सुसुप्तिमा म घुमेँ, कसले थाहा पाएको रहेछ? कसैले थाहा पाएको रहेछ नि त। हो, त्यो थाहा पाउनेवाला के हो? ब्रह्मको अंश। ब्रह्मरूपम चतुर्थम भन्यो। ब्रह्मको कुनै रूप, स्थूल शरीर, सूक्ष्म शरीर, लिङ्ग शरीर, कारण शरीर। लिङ्ग शरीरले यहाँ काम गरिरहेको छ। ये नै बा रवती कर्म ते नै बा पुत्र तत् मम भुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले सबै कुराको हिसाब गरेको छ। स्वप्न मस्ती सुसुप्तिमा निदाएको बेलामा नि उसले थाहा पाइराखेको छ। तिम्रा हरेक पल पलको उसले कर्मको गति विचार गरेको छ। तिमीले गरेको कर्म उसले हेरेको छ। अज्ञान अवस्थामा तिमी अज्ञान छौ नि, त्यो अज्ञान हुँदासम्म उसले तिमीलाई हाल्छ काल कोठरीमा, हाल्छ काल कोठरीमा हाल्छ, किन तिमी अज्ञान छौ। अज्ञान अवस्थामा हाल्छ काल कोठरीमा। त्यो कर्म हुन्छ। के कर्म? अज्ञान अवस्थाका कर्म, तीन किसिमका कर्म: वर्तमान कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म। अब यो के हो? अहिले यो देह प्रारब्ध कर्म, पहिल्यै तयार भएको कर्मबाट अहिले सञ्चालित छ। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पहिला जन्म यो सञ्चित कर्मबाट यो केही अंश झिकेर अहिले यहाँ भिराएर पठाइदिएको छ, यहाँ बोकाएर। त्यही अनुसारले मैले यहाँ काम गरेर हिँडेको छु। पूर्व जन्म कृतम कर्म, पहिले बनिसकेको तयार प्रारब्ध कर्म, कहिलेको पहिल्यैको। तपाईँ जागिर खाने एउटा जागिरदार, म एउटा जागिरदार, मैले महिनाभरि जागिर खान्छु, मेरो तलब गएर मेरो खातामा सञ्चित हुन्छ, सिधै जान्छ खातामा। अनि खाताबाट त्यहाँबाट केही आवश्यक पर्यो म झिक्छु, प्रारब्ध त्यही झिकेर अहिले यहाँ ल्याएको छ। सञ्चितबाट झिकेर ल्याएको, सञ्चितमा छँदैछ, अर्को जन्मलाई फेरि अलिकति झिकेर ल्याउँछ, गरेको थपिँदै जान्छ। राम्रो काम भए राम्रोतिर थपिन्छ, नराम्रो काम भए नराम्रोतिर थपिन्छ। अलिकति राम्रो अलिकति नराम्रो बोकेर ल्याएको छु यहाँ, प्रारब्ध पहिल्यै तयार भएको यहाँ बोकेर आएको छु। त्यही अनुसार म हिँडेको छु, खाएको छु, डुलेको छु, कोसित भेट हुने कोसित नहुने त्यही अनुसारले मैले गरेको छु। ल हेर्नुहोस् है, त्यही हो, छैन यहाँ मैले जात केही गर्नै भ्याउन्न। त्यही प्रारब्ध तिर्दा तिर्दै ठिक्क हुन्छ, जब तिरिसकेपछि अनि गयो, सिद्धियो। अब त्यही छ जीवनचर्या, यसरी चलेको छ। त्यसर्थले त्यसलाई पार गर्नको लागि गीतामा भनियो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यदि तिमी त्यो पार गर्न चाहन्छौ भने सबै धर्म सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्म कर्म सबै त्याग गर, फर्क आऊ, तिम्रो सबै छोड, आऊ जीवमा फर्क, छल्याङ मार, पौडी खेल, पार गर। पार गर भन्नाले कुनै यहाँबाट गएर अर्को द्वीपमा, अर्को जिल्लामा, अर्को वडामा, अर्को संसारमा, अर्को नरकमा जाने होइन। यहीँ तिमी हो भन, म परमात्माको अंश हो भन, तिमी ब्रह्म बन, तिमी देवता बन, तिम्रो श्रीमती देवी बन्छिन्, तिम्रा छोराछोरी देवताका छोराछोरी बन्छन्। तिमी बदमास बन, बदमासकी श्रीमती बन्छिन्, अनि बदमासका छोराछोरी बन्छन्। त्यसकारण त्यो सबै हटाएर तिमी देवता बन, परमात्माको अंश बन, जीव बन, तिम्रो श्रीमती परमात्माको अंश जीव बन्छिन्। तिमी त्यसरी जिन, त्यस्तो गर। तिमी सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। आचक्ष शृणुया तात नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थं सर्वविस्मरण या धृते। सबै बिर्स, सबै बिर्स, सबै जानेको बिर्स, बुझेको बिर्स, देखेको बिर्स, सबै बिर्स, सबै बिर्स। आँखा चिम्लिदेऊ सर्लक्क, यो आँखा चिम्ला, भित्रको आँखा खुल्छ। तिमी बल्ल जीव बन्छौ। मुक्तो विमानी मुक्तो हि बद्या बद्य विभन्नपि किंवदन्तीय सत्यहिम यामतिर सागतिर भवेत्। हेर अष्टावक्र गीता यसरी भन्छ, तिमी त्यो मुक्त वस्तु सदा मुक्त हुन्छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। तिमी जे गर अमुक्त मुक्त हुँदैन, मुक्त स्वत मुक्त छ। किन तिमी यो गर्छौ? सबै छोडिदेऊ, आँखा चिम्ला, सबै छोड्दा केही नगर, बस चुप लाएर बस। म ब्रह्म हुँ भन बस, मुक्त मुक्तै हुन्छ, अमुक्त कहिल्यै मुक्त हुँदैन। कसैले मनलाई, बुद्धिलाई, शरीरलाई मुक्त गर्छु भनेर कार्यको अनुष्ठान गर्छ भने ती पनि भोलापन, बालक हुन्, नबुझेका हुन्। मुक्तो विमानी मुक्तो हि बद्या बद्य विमन्नपि किंवदन्तीय सत्य हुँ यामतिर सागतिर भवे। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त मुक्तै हुँदैन। के को यहाँ कार्य अनुष्ठान गर्नु पर्यो? किन के गर्नु पर्यो? किन गङ्गा चाहियो? किन के चाहियो? किन स्नान चाहियो? किन ध्यान चाहियो? किन मनन चाहियो? केही पनि नगर। जान इच्छा लाग्छ भने हेर्न जाऊ, डुल, घुम, संसार परिक्रम गर, रमाइलोको लागि गर, हाँस, खुसी हौ, हँसाऊ, त्यसको लागि जाऊ। मुक्त गर्छु भनेर नजाऊ, त्यो मूर्ख हुन्छ। म यो शरीर मुक्त गर्छु भनेर कहीँ एक पाइलो नहिँड, तिमी मूर्खमा गनिने छौ। मुक्तो विमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किंवदन्तीय सत्यहिम यामतिर सागतिर भवेत्। अष्टावक्र महामुनिले भन्नुभएको अष्टावक्र गीतामा आतस्य शृणुया तात नाना शास्त्र अनेक छ, तथापि न तव स्वस्थम सर्व विस्मरणया। सबै बिर्स, सबै भुल, तब तिमी जीवमा पुग्नेछौ। त्यो तिम्रो परिचय अर्कै हुनेछ, यो परिचय हुँदैन, अर्कै परिचय हुन्छ। त्यस अर्थले यो कुरा बुझ। यसैलाई अविदितबाट विदिततिर लाने प्रक्रिया यही हो। यसरी नै यो जीवलाई जीव भावबाट जीवमा परिणत गर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम।